Everyone, welcome back to my new vlog. के छ तपाईँहरूको हालखबर? आयो सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि आज चाहिँ म एक महिनापछि भ्लग बनाउँदैछु। अब टक्क बाइकमा मोटो भ्लग बनाऊँ भनेर यसो बसेको। अब हेरौँ कस्तो हुन्छ। यता मौसम चाहिँ खुलेको छ भर्खर। अघि चाहिँ पानी आएको थियो, अहिले चाहिँ खुलेको छ। हेरौँ अब बाँकी के कस्तो हुन्छ भिडियो। बाटो चाहिँ एकदमै चिप्लो छ यता चाहिँ। यस्तो छ। बस है, म गएँ। भैँसीलाई पनि गएँ भन्नुपर्छ क्या। यस्तो लड्किन्छ। आउन त आयो के अरे, यस्तो लड्किँदै लड्किँदै छेउकुना गर्दै यहाँबाट के हुन्छ? यस्तो छ, उकालै उकालो। भिडियोमा उकालो नदेखिए पनि उकालो छ है। फाइनल्ली बाटोसम्म चाहिँ आयो बल्ल बल्ल। अब चाहिँ म गएँ यहाँबाट सर। पानीमा चाहिँ मजा आउँछ चलाउन, जे होस्। घाम लाग्यो अहिले चाहिँ यता, क्या राम्रो। जस्तो आउँछ त्यस्तै हेरिदिनु होला आजको लागि चाहिँ। के गर्दै हो यहाँ चाहिँ? सायद भैँसी हाल्न लागेको होला नि। बाटो यस्तो छ। पुल बनाउने, माटो जति सब पुलमा जाने यस्तो छ यता। है साथीहरू, this is my first moto vlog, please support गरौँ है सबैले। अब जस्तो हुन्छ त्यस्तै हेरौँ, जस्तो आउँछ त्यस्तै हेर्नु होला सबैले। अनि कमेन्ट गर्नु होला, कस्तो छ, के बिग्रेको छ त्यो भन्नु होला। म चाहिँ सुधार्दै जानेछु बिस्तारै। यता चाहिँ बाटो बन्दैछ। ओ my God, जाऊ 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 जाऊ। ल, सोलिङको काम भइरहेको छ यता चाहिँ। यहाँ चाहिँ बर्खामा लास्टै दुःख दिन्छ क्या बाटो बिग्रेर। त्यही भएर यहाँ बन्दै रहेछ। पछि बनेपछि नि भिडियो हाल्छु मैले, हेर्नु होला। यस्तो मजा आउँछ है पानीमा हिँड्नलाई चाहिँ। त्यही भएर त यस्तो जाङ्गी लाएर आएको नि त मैले, पानी पनि खेप्नुपर्छ भनेर। अहिलेसम्म चाहिँ बाटो, यताको बाटो ठिक ठिकै छ, अलि पछि चाहिँ एकदम बिग्रिन्छ। त्यो बाटो पनि मैले बनाउँछु भिडियो। तर यस्तो बाटो पहिला त कस्तो राम्रो थियो, अहिले त धेरै बिग्रिसकेको छ। हेर्न सक्नुहुन्छ यताको सिन अनि मौसम। तर यस्तो अफरोडमा राइड गर्नुको मजा चाहिँ एकदम बेग्लै छ के। पिच रोडमा भन्दा अफरोडमा चाहिँ मजा लाग्छ मलाई चाहिँ। अब अरूलाई कस्तो लाग्छ कुन्नि, तर मलाई चाहिँ पिच रोडमा भन्दा अफरोडमा चाहिँ सही लाग्छ क्या यो राइड गर्न। तर अन रोडमा नि मजा त आउँछ, तैपनि यो अफ रोडमा जति चाहिँ खासै आउँदैन। बाइकको चाहिँ भाइब्रेसन अलिक बढी नै छ, त्यही भएर मेरो बोलीभन्दा पनि बाइकको साउन्ड आयो होला सायद। त्यो चाहिँ पछि मेन्टेन गर्दै गरौँला माइक साइक लिएर। अब अहिलेलाई चाहिँ यस्तैमा गुजारा चलाइराखेको छु। देख्न सक्नुहुन्छ सुखौरा सल्यानको गाउँ यही हो। छेउकुना गर्दै जानु परिरहेको चाहिँ, जता राम्रो छ उतै साइडबाट। के गर्नु, बाटो यस्तो छ। नमस्ते सबैलाई। ढुङ्गा फुटाल्दै हुनुहुन्छ? ल ल। ओ, मूल फुटेछ त बाटोमा। यस्तै बाटो भए कस्तो मजा आउँथ्यो होला चलाउन, तर छैन। यति छ, फेरि उही यस्तो छ। नमस्ते, आउनु। आइ आइ, काहीँ नै हौ। यस पानी आउला जस्तो भइरहेछ, अब फर्किहाल्नुपर्छ फेरि, अहिले कुट्छ पानीले। चाहिँ आज धेरै टाढासम्म चाहिँ जाँदैन, किनकि मौसमले च्यालेन्ज गरिरहेको छ। त्यही हो गाइज, अब चाहिँ आजको भ्लग चाहिँ यति नै। अब बिस्तारै बिस्तारै रेगुलर भ्लग आउँछ, सबैजनाले सब्सक्राइब गरिदिनु होला है, सब्सक्राइब गर्नु होला। ल, आजको भ्लग चाहिँ यति नै। अब बिस्तारै बिस्तारै रेगुलर भ्लग आउँछु। सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। र thank you so much watching video.